Glaciers are changing, even if we don't always see it. And sometimes the biggest changes happen quietly. From March 17th to 23rd, the second edition of Faces of Ice by Small Earth Nepal was held at the BP. Koirala Memorial Planetarium Museum under Tribhuvan University. It brought together photos, art, and ideas about glaciers and climate change. Some parts showed the science, others showed how people are connected to it. Walking through it, you start to see things differently. And in the end, it's not just about glaciers, it's about the changes happening around us.
नमस्ते, म धीरज प्रधानाङ्ग, अहिले त्रिभुवन युनिभर्सिटीमा हाइड्रोमिट्रोलोजीको टिचर हुँ अनि the small अर्थ नेपालको फाउन्डिङ प्रेसिडेन्ट पनि हुँ। अहिले रिसेन्टली त्रिभुवन युनिभर्सिटीले नयाँ युनेस्को चेयर होस्ट गरेको छ, माउन्टेन क्रायोस्फियर एन्ड वाटर, त्यसको म चेयर होल्डर पनि छु। र सँगसँगै योभन्दा अगाडि सुरु भएको छ, त्यो चाहिँ UNESCO chair in mountain water sustainability, जुन चाहिँ युनिभर्सिटी अफ क्यालगरीले होस्ट गरेको छ र सँगसँगै युनिभर्सिटी अफ सस्क्याचुअन अनि चिलेको युनिभर्सिटी अनि त्रिभुवन युनिभर्सिटी, छजना चेयर होल्डरमध्ये म पनि एकजना छु। यही सिलसिलामा हामीले चाहिँ यो लास्ट इयर 2025 चाहिँ International Year of Glacier Preservation 2025 भनेर सेलिब्रेसन जस्तो अथवा त्यसलाई ग्लेसियरको महत्त्वलाई हामीले चाहिँ इम्फसाइज गरिरहेको थियौँ। अब यो साल चाहिँ त्यसको ट्रान्जिसन हो। अब one year is not enough, we need a decade to address cryospheric science and यसको स्टडी गर्न, यसको चाहिँ अवेरनेस ल्याउन अनि यो बारेमा कुरा गर्न भनेर अब चाहिँ 2025देखि 2034सम्म युएनले चाहिँ Decade of Action for Cryospheric Sciences भनेर घोषणा गरेको छ। त्यसैको ठ्याक्क परिप्रेक्ष्यमा पारेर नेपालमा चाहिँ हामीले 2009देखि विकको रूपमा चाहिँ यो विभिन्न इम्पोर्टेन्ट इन्टरनेसनल डेजहरूलाई मनाउँदै आएका थियौँ। त्यसमा चाहिँ हामीले 2025देखि ग्लेसियर पनि थपेर Nepal National Glacier Water and Weather Week भनेर मनाउँछौँ। त्यो चाहिँ 17देखि 23सम्म। 21st March चाहिँ हाम्रो वर्ल्ड डे अफ ग्लेसियर्स भन्छौँ। त्यसै 22 March World Water Day अनि 23rd March चाहिँ वर्ल्ड मिट्रोलोजिकल डे भन्छौँ। यो तिनवटालाई नै हामीले कमेमोरेट गर्ने हिसाबले हामीले यो विक लङ चाहिँ इभेन्टहरू गर्छौँ नेपालमा। अनि ठ्याक्क यही बेलामा अहिले युनेस्को हेडक्वार्टर पेरिसमा वर्ल्ड डे अफ ग्लेसियर र वर्ल्ड वाटर डे मनाउँदैछ। त्यसमा यो चाहिँ ट्रान्जिसन नै छ। यो आइवाइजिपी भनेर जुन इन्टरनेसनल इयर अफ ग्लेसियर प्रिजर्भेसनबाट चाहिँ Decade of Action for Cryospheric Sciences, अनि त्यसैको अकेजन भनौँ न, अकेजनमा चाहिँ हामीले फेसेस अफ आइस भनेर यो एक्जिबिसन गर्दैछौँ। यसको सुरुवात चाहिँ हाम्रो कलिग दुईजना रजिना श्रेष्ठ र राहुल राजकर्णिकारले गर्नुभएको हो अनि त्यसैलाई हामीले अगाडि बढाउँदैछौँ। अब यसमा मेनली हामीले गर्न खोजेको चाहिँ नेपालको परिचय अथवा इन्टरनेसनली फेसमा कुनै फोटो राख्ने हो भने माउन्टेन, स्नो क्याप माउन्टेनको रूपमा देखिन्छ, तर धेरै कमलाई मात्रै यो क्रायोस्फेरिक साइन्सेस अथवा क्रायोस्फियर भन्छ, जस्तै लिथोस्फियर, हाइड्रोस्फियर, एटमोस्फियर भने जस्तै क्रायोस्फियर जुन चाहिँ चिसो ठाउँमा पानी चाहिँ जमेको स्थितिमा रहन्छ, स्नोको रूपमा हुनसक्छ होइन, अथवा ग्लेसियर आइसको रूपमा हुनसक्छ, त्यो पर्माफ्रोस्टमा हुनसक्छ। यसको बारेमा धेरै कमलाई जानकारी छ। अनि त्यसैको जानकारी दिन, त्यसको बारेमा बुझाउन, छलफल गर्न अनि प्रश्नहरू गर्न, विभिन्न लेभलको मान्छेहरूलाई चाहिँ एउटै ठाउँमा ल्याएर यसको बारेमा डिस्कस गर्न, एकले अर्कोलाई सिकाउने एउटा प्लेटफर्मको रूपमा चाहिँ यो फेसेस अफ आइस भनेर हामीले सुरु गरेका छौँ। अब यसमा अहिलेलाई चाहिँ हामीले यो एक हप्ता चाहिँ यो बिपी मेमोरियल साइन्स एक्जिबिसनमा हामीले 17देखि 23सम्म एक्जिबिसन गर्दैछौँ। यसमा सबैलाई हामीले इन्भाइट गरेका छौँ, स्कुलकोदेखि लिएर कलेजहरू अनि जेनरल पब्लिकलाई पनि।
अनि की पर्सनेल्सहरूलाई पनि हामीले इन्भिटेसन पठाएका छौँ र एक हप्ताभरि नै यो एक्जिबिसन चाहिँ यहाँ हुन्छ। यहाँ हामीले विभिन्न स्नो र आइस रिलेटेड अनि जलवायु परिवर्तनले यो माथि जुन हाम्रो हाई माउन्टेनहरूमा जति पनि पानी चाहिँ सोलिड फर्ममा छ, त्यसमा कस्तो किसिमको असरहरू परिरहेछ, त्यसबाट त्यो के हो, त्यो असरहरू, जलवायु परिवर्तन भनेको के हो अनि यसबाट के कस्तो किसिमको कन्सिक्वेन्सेसहरू हुन्छ, त्यो सबैको विभिन्न माध्यमहरूबाट हामीले यहाँ एक्जिबिसनमा राखेका छौँ। पोस्टरहरू छ, आर्ट छ, अनि त्यस्तै गरेर इन्टरेक्टिभ म्याप्सहरू हामीले यो ट्याब्लेटहरूमा हेर्न सक्छौँ, पहिला कस्तो थियो, अहिले कस्तो छ, के किसिमको परिवर्तनहरू भइरहेछ। त्यस्तै गरेर विभिन्न मोडलहरू छ। इन्स्टिच्युट अफ इन्जिनियरिङको यो क्लाइमेट चेन्ज एन्ड डेभलपमेन्टका विद्यार्थीहरूको एउटा संस्था छ, उहाँहरूले एउटा मोडल बनाउनु भएको छ, त्यो 3D model पनि छ। त्यस्तै गरेर भिडियो हामीले सो गर्छौँ स्क्रिनमा, विभिन्न डकुमेन्ट्रीहरू पनि हामी देखाउँछौँ। अनि त्यस्तै गरेर यहाँ इन्टरेक्टिभ हिसाबले चाहिँ आउने जति पनि पार्टिसिपेन्ट्सहरू, भिजिटर्सहरू छ, उनीहरूले आफ्नो प्रश्नहरू राख्न पाउँछ। अनि त्यसमा चाहिँ हामीले आस्क अ ग्लेसियोलोजिस्ट भनेर एउटा सिरिज सुरु गरेका छौँ। त्यसमा उहाँहरूको प्रश्नलाई चाहिँ हाम्रो ग्लेसियोलोजिस्टहरूले जवाफ दिने त्यस्तो किसिमको सिरिजहरू पनि छ। अनि त्यस्तै आफूले जानेको कुराहरू अथवा सोध्न मन लागेको प्रश्नहरू राख्ने एउटा चाहिँ प्लेटफर्मको रूपमा चाहिँ यसलाई हामीले यो एक्जिबिसनको रूपमा चाहिँ अगाडि राखेका छौँ। अहिले जलवायु परिवर्तन जुन वार्मिङ भइरहेछ, ग्लोबल वार्मिङको कारणले गर्दाखेरि हाम्रो ग्लेसियर्सहरू चाहिँ पग्लिएर गइरहेछ र एकदमै फास्ट रेटमा। अनि त्यस्तै प्रिसिपिटेसन अथवा वर्षा हुने पनि यसको फेजहरू चेन्ज भएको छ। पहिला बढी हिउँ पर्थ्यो भने अहिले बढी पानी पर्छ। त्यसले गर्दाखेरि यो चिसो ठाउँहरू अनि पोलार रिजनहरू सँगसँगै यो हाई माउन्टेन एरियाजहरूमा, जस्तै नेपाल चाहिँ हाम्रो हिमालयमा पर्छ होइन, अनि त्यस्तै विभिन्न संसारभरिको माउन्टेनहरू, कोल्ड रिजनहरूमा वार्मिङको कारणले विभिन्न असरहरू परिरहेछ। स्पेसली यो जुन स्नो र आइसको रिट्रिट छ, त्यसबाट विभिन्न सेक्टरहरूमा यसको नेगेटिभ इम्प्याक्ट छ। जस्तै वाटर सप्लाई, हामी पानीको उपलब्धता, अब यसमा इरिगेसनको लागि हुनसक्छ, इनर्जी हाइड्रो पावरको लागि हुनसक्छ, त्यस्तै एग्रिकल्चरको लागि हुनसक्छ। जस्तै एउटा उदाहरणको लागि चाहिँ नेपालको धेरै जुम्ला हुम्लाहरू ठाउँमा विन्टरमा चाहिँ हाम्रो हिउँ पर्थ्यो, अनि चाहिँ त्यो हिउँले चाहिँ एउटा आर्द्रता दिन्छ, जसले गर्दाखेरि विन्टर क्रप्सहरूलाई सपोर्ट हुन्थ्यो भने अब हिउँ पर्नुको सट्टा पानी बढी पर्न थालेको छ, हिउँ कम पर्न थालेको छ र परिहाल्यो भने पनि धेरै समयसम्म नरहने, पग्लेर जाने, जसले गर्दाखेरि एउटा जमिनमा जुन आर्द्रता मेन्टेन हुनुपर्ने त्यो कम भइरहेछ। त्यसले गर्दाखेरि हाम्रो पानीको मुहानहरू सुक्ने प्रवृत्ति बढ्दै गइरहेछ र सँगसँगै यो ग्लेसियर रिट्रिट भएपछि भइरहेको ग्लेसियर लेक भन्छौँ हामी, हिमतालहरू बढ्ने र नयाँ बन्ने र त्यो नयाँ बनेकोहरू पनि छिटो बढ्ने अनि त्यो फुट्ने सम्भावना, जसलाई चाहिँ हामी चाहिँ ग्लेसियर लेक आउटबर्स्ट फ्लड भन्छौँ, त्यस्तो इभेन्टहरू चाहिँ धेरै नै बढिरहेछ अहिले, जसले गर्दाखेरि माथिको अपस्ट्रिम मात्र होइन, डाउन स्ट्रिमसम्म नै यसले असर परिरहेको हुन्छ। त्यसैले विभिन्न क्षेत्रमा यो लाइभलीहुडमा भयो, अनि वाटर एभाइलेबिलिटीमा भयो, एग्रिकल्चरमा भयो, इनर्जीमा भयो, यसरी असर, नकारात्मक असरहरू परिरहेछ र यो धेरै नै बढी पनि रहेछ। यसलाई यही कुराहरूलाई एड्रेस गर्नलाई नै युएनले चाहिँ यो डब्लुएमओ र युनेस्कोले चाहिँ International Year of Glacier Preservation भनेर 2025लाई लिएको थियो भने, तर यो एक वर्षले पुग्दैन। यो कुरालाई एड्रेस गर्न हामीलाई चाहिँ डिकेड, 10 वर्ष चाहिन्छ भनेर अनि युएनले चाहिँ अहिले 2025देखि 2034सम्म चाहिँ यही कुराहरूको अध्ययन गर्ने, अब्जर्भेसन गर्ने, रिसर्च गर्ने अनि अवेरनेस पनि ल्याउने र यो सम्बन्धी सबैको चाहिँ ध्यान पुग्नुपर्छ भनेर नै यो डिकेडको चाहिँ प्लान गरिएको छ। अब हामी चाहिँ एक वर्षको जुन हामीले International Year of Glacier Preservation भनेको थियौँ, त्यसबाट अब यो चाहिँ ट्रान्जिसन फेज भनौँ, अब यस ह्यान्डओभर गरेर अब चाहिँ हामी डिकेडमा जाँदैछौँ। यही मार्चमा चाहिँ 18 र 19, भोलि र पर्सि हाम्रो युनेस्को हेड क्वार्टरमा विभिन्न कार्यक्रमहरू आयोजना गरेर यो चाहिँ ट्रान्जिसन फेजमा छौँ हामी अहिले। मुख्यतया त अघि मैले भनेको जस्तो विभिन्न क्षेत्रमा यो जुन हिम नदीहरू कमी हुने अथवा रिट्रिट भन्छौँ, अरू पग्लेर जाने अनि पानी पर्ने अथवा वर्षा हुनेमा पनि परिवर्तनहरू आएको, अब पर्माफ्रस्टहरू चाहिँ पग्लेर जाने, यसले गर्दाखेरि जुन माउन्टेनको स्टेबिलिटीमै असर परेको छ। त्यसैले क्यास्केडिङ हेजार्ड्सहरू चाहिँ बढिरहेछ। त्यसले गर्दाखेरि हाम्रो लाइभलीहुडमा लाइफ्सहरू पनि नहुने, असर पार्ने, अनि त्यस्तै गरिकन हाइड्रो पावरहरूमा असर गर्ने, अनि एग्रिकल्चरमा असर पर्ने, यस्तो चाहिँ धेरै नै बढी पनि रहेछ। त्यसलाई हामीले यो त अर्जेन्ट नै भइसक्यो, ढिलो पनि भइसकेको छ। अब जस्तै गत 2-4 वर्षमै हामीले हेर्ने हो भने थामे ग्लफ आयो होइन, अनि त्यस्तै गरेर मनाङ र मुस्ताङ जस्तो ड्राई रिजन भन्थ्यौँ हामी, त्यहाँ बाढी पहिरोहरू आउन थालेको छ होइन। अनि जस्तै यो इन्डियाको चाहिँ लडाख भन्ने ठाउँ चाहिँ पनि एउटा ड्राई माउन्टेन नै हो, त्यहाँ पनि बाढीहरू आएछ। त्यस्तै गरी सिक्किमको केसेसहरू छ, पाकिस्तानमा पनि यस्तो किसिमको इभेन्टहरू बढिरहेछ। अब यसमा सबभन्दा गर्नुपर्ने त हामीले यो जुन कार्बन इमिसन नै कन्ट्रोल गर्नुपर्ने हो। अब त्यो गरेर पनि यो ग्लेसियर जस्तो ठाउँ, ग्लेसियरहरूमा चाहिँ इम्प्याक्ट चाहिँ लङ टर्म हुन्छ यसको। अहिले नै हामीले सबै इमिसनै रोके पनि यो जुन अहिलेसम्मको इम्प्याक्ट पारिसकेको छ त्यसले चाहिँ लामो समयसम्म यसको असर हुन्छ। अब त्यसको अर्को उपाय भनेको चाहिँ हामीले त्यो चेन्जलाई एडप्ट गर्ने पनि हो। त्यसैले हाम्रो एडप्टेसन को प्रोग्रामहरू पनि छ होइन, त्यो गर्नुपर्छ भनेर। त्यसै सम्बन्धी हामीले एउटा साइड इभेन्ट पनि प्लान गरेका छौँ, साइन्स टु सोसाइटी भनेर। विज्ञानले हामीलाई केही जानकारी दिन्छ, नलेज दिन्छ होइन, ज्ञान दिन्छ, तर त्यसलाई चाहिँ सोसाइटल बेनिफिटको लागि, नेचरको बेनिफिटको लागि हामीले अब युटिलाइज गर्नुपर्छ, प्रयोगमा ल्याउनुपर्छ। त्यो बुझेर होइन, जति पनि हाम्रो एक्टिभिटिजहरू चाहिँ साइन्स बेस्ड पनि हुनु पर्यो र कम्युनिटी लेड पनि हुनु पर्यो भनेर त्यो किसिमको कार्यक्रमहरू हामीले अगाडि बढाएका छौँ। यसको मुख्य उद्देश्य भनेकै एउटा चाहिँ जागरण ल्याउने पनि भयो, अनि त्यही अनुकूल अनुसार चाहिँ हामीले जहाँ असर परेको छ भिक्टिम्सहरूको लागि चाहिँ एउटा सपोर्ट पनि गर्नुपर्ने छ र फन्डिङहरू, सोर्सेसहरू, अरू किसिमको रिसोर्सेसहरू पनि त्यसमा इन्भेस्ट गर्नुपर्छ, लगाउनुपर्छ भन्ने पनि छ होइन। र सँगसँगै हामीले त्यहाँको लोकल र इन्डिजिनियस नलेजहरूलाई पनि इन्कर्पोरेट गर्नुपर्छ र साइन्स र यो इन्डिजिनियस लोकल नलेज प्र्याक्टिसेसहरूलाई इन्टिग्रेट गरेर अगाडि बढ्नुपर्छ भन्ने यस्तो किसिमको सन्देशहरू, यो किसिमको छलफलहरू र यही किसिमले हाम्रो प्लान र एक्सनहरू अगाडि बढाउनको लागि नै यस्तो किसिमको कार्यक्रमहरू, यो किसिमको एक्टिभिटिजहरू हामीले प्लान गरिरहेछौँ। अहिलेलाई हामी इनिसियल स्टेजमा कुरा गर्दा सबभन्दा पहिला त फन्डिङको नै इस्यु छ होइन। अब अहिले हामीले जुन हाम्रो लेभलबाट जे जति गर्न सक्छौँ त्यसबाट सुरु गरेका छौँ, तर यसलाई हामीले जुन ठाउँमा चाहिँ यसको असर परेको छ त्यहाँसम्म पनि पुर्याउनुपर्छ, उहाँहरूसँग पनि छलफल गर्नुपर्छ, बुझाउनुपर्छ उहाँहरूलाई पनि यस्तो किसिमको परिवर्तनहरू भइरहेछ, योसँग जुझ्न के के कस्तो गर्नुपर्छ भनेर हामीले कार्यक्रमहरू लगाउनु पर्नेछ। त्यसको लागि चाहिँ सबभन्दा पहिलो व्यवधान अथवा चाहिँ च्यालेन्ज भनेको चाहिँ फन्डिङ नै छ। र सँगसँगै हामीले यसलाई चाहिँ नेपालमा मात्र केन्द्रित नगरिकन ग्लोबल एक्जिबिसन गर्दैछौँ अनलाइन प्लेटफर्मबाट, भर्चुअल प्लेटफर्मबाट। जति पनि रिसोर्सेसहरू हामीले यहाँ डेभलप गरेका छौँ त्यसलाई चाहिँ संसारभरि नै पुर्याउने हाम्रो लक्ष्य छ। अब त्यसको लागि हामीले कोलाबोरेसनहरू गर्दैछौँ। मेनली अब यो युनेस्को चेयर जुन मैले अघि भने, UNESCO chair in mountain water sustainability र UNESCO chair in mountain cryosphere and water दुईटाको टिम सँगसँगै विभिन्न अरू संस्थाहरूले चाहिँ सहयोग, अब नलेजको हिसाबले अनि अरू रिसोर्सेसको हिसाबले यसलाई सपोर्ट गरिराख्नु भएको छ। अब अर्को च्यालेन्ज भनेको मेरो विचारमा चाहिँ त्यही अनलाइन प्लेटफर्ममा हामी कसरी चाहिँ यसलाई इफेक्टिभली जान सक्छौँ र संसारभरि यसलाई पुर्याउन सक्छौँ भन्ने नै छ। हामीले प्लानहरू चाहिँ गरिरहेछौँ, एक्सप्लोर गरिरहेछौँ। आशा छ बिस्तारै यसमा चाहिँ अगाडि बढ्छौँ होला। र यही एक्जिबिसनलाई पनि हामीले 10 वर्षसम्म फिजिकल प्रेजेन्स चाहिँ नेपालमा गरेर अनि भर्चुअल प्रेजेन्स चाहिँ ग्लोबल्ली गर्ने, अनि कम्युनिटी पार्टिसिपेसन, जसले गर्दाखेरि अरू संसारभरिको कन्ट्रिब्युसन पनि यसमा इन्टिग्रेटेड रूपमा हामीले राख्ने भन्ने भनेका छौँ। अब त्यसलाई मेन्टेन गर्नको लागि पनि हामीसँग चाहिँ च्यालेन्ज भनेको मेनली रिसोर्स नै होला।